हाम्रो शरीरमा चिनी अर्थात् ग्लुकोजको कमी भयो भने यी 6वटा लक्षणहरू देखा पर्ने गर्दछन्। नम्बर 1, गर्मी छैन त्यही पनि खलखली पसिना आइरहेछ। नम्बर 2, रिङ्गटा लाग्नु अथवा कमजोरी हुनु। हाम्रो ब्रेनलाई पनि ग्लुकोज अति आवश्यक छ। ग्लुकोज कम भएको बेलामा हामीलाई चक्कर लाग्ने हुन्छ। नम्बर 3, इरिटेटेड हुनु अथवा मुडी हुनु। यो तपाईँको इमोसन्स मात्र उर्लेर नआएर कहिलेकाहीँ चिनीको कमीले गर्दाखेरि पनि यस्तो हुन सक्छ। नम्बर 4, मुटुको चाल बढ्नु। ग्लुकोज कम भएको कारणले गर्दा हाम्रो शरीरले चाहिँ मुटुको चाल बढाएर चाहिँ रियाक्ट गर्ने गर्दछ। नम्बर 5, आँखा धमिलो देख्नु र कन्सन्ट्रेसन पावर कम हुनु। हाम्रो आँखा र ब्रेन दुवैलाई पनि ग्लुकोज अति आवश्यक हो, त्यही भएर ग्लुकोज कमी हुँदा हामीले धमिलो देख्ने अथवा कन्सन्ट्रेसन पावर हाम्रो कम हुने हुँदछ। नम्बर 6, भोक लाग्नु। यो त झन् क्लासिक साइन हो। भर्खरै 2 घन्टा अगाडि खानु भएको छ, अब एक्कासी भोक लागेर आउँछ, किनकि शरीरमा ग्लुकोज कम भएको बेलामा उल्टै शरीरले चाहिँ चिनी मागिरहेको हुन्छ, त्यही भएर चाहिँ हामीलाई भोक लाग्ने गर्दछ। अब यी सबै लक्षणहरू देखा पर्यो भने तपाईँलाई चाहिँ चिनी अथवा ग्लुकोजको चाहिँ कमी छ भनेर आशंका गर्न सकिन्छ। त्यही भएर चाहिँ ग्लुकोज लेभल एकचोटि चेक गराउनु होला र एउटा क्यान्डी अथवा चक्लेट बार खाइदिनु होला। यो खाएपछि चाहिँ तपाईँको लक्षणहरू हराउन सक्छ। यदि हराएन भने चाहिँ अरू कारणहरूले गर्दाखेरि चाहिँ यी लक्षणहरू देखा परिरहेछ भन्ने बुझ्न सकिन्छ। त्यही भएर नजिकैको डाक्टर अथवा इमर्जेन्सी डिपार्टमेन्ट गएर चाहिँ आफ्नो उपचार लिनुहोला है त। Doctor B here, stay fit, stay safe, bye bye.